आजै मात्र एकजना हाम्रा मित्रले फोन गर्नुभएको थियो। तिनै मित्र जसका बारेमा अस्ति हामीले यसो नामै लिएर भनेका थियौँ, उहाँले फोन गर्नुभएको थियो, आज सम्झिनु भएको थियो, नामै तोकेर टेलिभिजनमा बेइज्जत गर्ने हाम्रो भनेर। भनेपछि उहाँले हामीलाई श्रवण चाहिँ गर्नुहुँदो रहेछ, खुसी लाग्यो। मैले पनि श्रवण गर्नुहुँदो रहेछ, खुसी लाग्यो भने। र उहाँसँग पनि प्रसङ्ग यही निस्केको थियो, पशुपतिमा जो हामीले रुद्राभिषेक गर्दैछौँ, यही रुद्राभिषेककै प्रसङ्ग। उहाँलाई पनि यस सम्बन्धमा चाहिँ बडो टाउको दुखिरहेको रहेछ। उखुका रस रे दुध रे किन पोख्नु पर्यो जस्तै, त्यो दुई चारजना गरिबलाई बाँड्दै हुने नि भन्ने उहाँलाई पनि भएको रहेछ। यस सम्बन्धमा उत्तर त मैले पहिलो दिन नै दिएको थिएँ, फेरि पनि उहाँलाई चाहिँ विशेषतः अर्को एउटा पनि विशेष उत्तर आयो क्या हृदयमा। त्यस्तो सोच्ने मान्छेहरूले त नेपालमा, त्यस पछाडि मैले यहाँ यो नेपालको चाहिँ भन्सार विभागको त्यो वेबसाइटमा खोजी गर्न लागि कि नेपालमा वर्षमा जाँड रक्सी कतिको आयात गर्दा रहेछन् भनेर, अर्ब माथिको नेपालमा रक्सी आयात हुँदो रहेछ। त्यस्तो यति एकमुठी हामीले चढाएको पञ्चामृतको त्यस्तो माया लाग्ने व्यक्तिले त्यो अर्बको रक्सी आयात गर्नुको सट्टा भात खुवाएदेखि गरिबलाई कति हुन्थ्यो होला कि। अब जो साँझ परे पछाडि जसलाई नभई हुन्न तिनले हामीले यति, त्यो पनि कसैको चोरेर, कसैको लुटेर, कसैको ठगेर, कसैको ढाँटेर ल्याएको त होइन नि, जड्याहरूको जस्तो। त्यो जाँडेहरूको त के कुरा नि, जड्याहरूको कि तिनले त लुटेर छक्क्याएर थुतेर जे जे गरेर ल्याउन सकिन्छ ल्याएर अर्बको रक्सी आयात गरेर अनि घर भाँड्ने, समाज भाँड्ने, आफ्नो शरीर सकाउने, छोराछोरी बिगार्ने, त्यस्तै परे आफै सकिने। र यो त मलाई अनुभव नै छ, मैले मित्र नै गुमाएको छु मेरै उमेरको। यही कारणले सबै थोक सकाउन पहिला लुटेर छलेर थुतेर के के गरेर पैसो कमाउने, त्यस पछाडि त्यो पैसो केमा खर्च गर्ने त भन्दा जसरी आयो त्यसै गरी गयो। घर बाँड्ने, घर बाँड्ने सबभन्दा ठुलो कारण के हो? यही त हो। अब दुइटै लाउने भयो भनेदेखि त के कुरो गर्ने होइन, एउटा मात्र लाउने भयो भने पनि भाँडिन्छ भाँड्यो के घर। अब अहिले त 30 चिज योचोटि खासै पार्टी प्यालेसमा गर्न नपाएर हो, नत्र बुढाको एकतिर बुढीको एकतिर हुन्थ्यो, बाँडफाँड हुन्थ्यो, घर बिग्रिने चान्सेस अलि कम हुन्थ्यो, किन दुइटै 12 बजे आइपुग्थे, दर खाएर कोही कोही तर खाएर अब के साध्य। अनि त्यो दुइटै ला बेला परे झगडाको त हिसाब किताब हुन्न नि त, त्यसको हिसाब किताब छोराछोरीको मानसिकतामा देखिन्छ भन्ने ती बेवकुफहरूले के बुझ्ने। र अनि यसो सोचेँ, आखिर त्यो गाई पालेर नै त पाइन्छ त्यो पञ्चामृत, मेहनत गरेर गाई पालेर अनि हामीले जम्मा गरेको पञ्चगव्य पञ्चामृतमा टाउको दुख्नेले गरिबलाई बाँडा भएदेखि त खान पाउँथे यति पञ्चामृत। त्योभन्दा त त्यो अर्बौँको रक्सी आयात भएको छ, ठप्पै चाहिँ त्यो रक्सी आयात बन्द गरेर त्यो जति त्यो अर्बौँको त्यो चाहिँ गरिब गुरुवालाई खुवाएदेखि त यसो सोचेँ मैले, त्यो दिनै पछि नेपालीले खाने रक्सी जतिले त वर्षभरि नेपालभरिका गरिब गुरुवालाई त खुवाउन पुग्ने रहेछ। अनि त्यस्तो उपदेश पञ्चामृत पञ्चगव्यमा उपदेश दिन मन लाग्नेलाई त्यता किन मन नलाग्या हो? किन नलाग्या त हो भन्दा ती मान्छेहरूलाई टाउको त्यो पञ्चामृत भगवान्लाई चढायो अनि खेर गयो भनेर टाउको दुखेको होइन, यसले संस्कार र संस्कृति बचायो भनेर टाउको दुखेको। निमेट पार्नुपर्ने यो संस्कार र संस्कृति यसले बचाउने भयो भनेर चाहिँ टाउको दुखेको, नत्र त्यत्रो माया दया भएकाले त त्यो रक्सी खाने पैसाले चाहिँ बाँड्नु नि त। हो, एक थरीलाई रक्सी नबिकेर टाउको दुख्या, अर्का थरीलाई संस्कार संस्कृति नमासेनी भयो भनेर टाउको दुखे। दुइटै ती समाजका धमिराहरू हुन् र ती समाजका धमिराहरूलाई शास्त्रको उपदेश रूपी इन्सेक्टिसाइड्स पेस्टिसाइड्स छर्केर सखा पार्नुपर्छ। त्यो चाहिँ हाम्रो अभियान हो। अनि कति नै फेरि तिनलाई लगेर पञ्चगव्य पञ्चामृत पाएदेखि यस्तो दुई हात थापेर सम्मान गरेर खानी जस्तो टाउको दुई हात तिनलाई दिएको त खान्नुन्, वाइन, होली वाइन पाए पो खान्थे, कहाँ अब गोमूत्र खान्छन् तिनले, दुध कहाँ खाने हो तिनले? तिनले त वाइन साइन पाए पो खाने हो, त्यो खाने पनि होइनन् फेरि, उही कुरा काट्ने मात्र। अब त्यस्ता बुद्धि भएका सम्पूर्ण जति पनि हुनुहुन्छ, भगवत कृपाले मति सुध्रियोस्। मति नसुध्रेदेखि भगवत कृपाले पनि मति सुध्रेन भनेदेखि अब यमराज त छँदैछन्। हार्दिक श्रद्धाञ्जली। अनि अब त्यो मैले हार्दिक श्रद्धाञ्जली नभने पनि मर्ने नै हुन्, म पनि मर्ने नै हो, मलाई नै कसैले भन्ने नै हुन्। र किनभने अब जसले पापै गर्छ ती ज्यादा बाँच्यो भने पनि त आखिर झन् धेरै पाप गर्छन्, झन् ज्यादा कष्ट पाउँछन् कि। अब पापी व्यक्ति भन्दा छिटै मऱ्यो भने कमसेकम पाप थोरै हुन्छ, थोरै सजाय पाउँछ। त्यही भएर मैले त यसो सोच्दा अब हो त यस्तो यो ए ल मान्छे मऱ्यो हुन्थ्यो भनेको छ गरेको छ भन्ने सोच्न पनि मिल्यो यसमा। तर सामान्य ढङ्गमा सोच्दा पापैमा मात्र निवृत्त हुने मान्छे छिटै मऱ्यो भने ऊ आफैलाई पनि फाइदा कि अब पाप कम हुन्छ छिटै मरेपछि, जति बाँच्यो पापै गर्ने हो, कम भयो भने सजाय कम पाइन्छ। अनि ऊ छिटै मर्दा यहाँ दुई चारवटालाई कमसेकम पाप कर्ममा निवृत्त पनि गराउन भ्याउँदैन। दुई चार दिन छिटै मऱ्यो भने, दुई चार वर्ष छिटै मऱ्यो भने अर्को दुई चारजनालाई तिनको पनि हितै हुन्छ, उद्धारै हुन्छ।